Good morning. आज फेरि कोरियामा नसोचेकै हिउँ परेछ। त्यति साह्रो देखाएको थिएन, तर हिउँ त बाक्लै परेछ नि त। अचानक बिहान जम्मै परेको छ। राम्रो भएको छ हिउँ परेर। रुख त पुरा फुले जस्तो भएको छ नि। आम्मामा, यति बाक्लो परेछ हिउँ। आज हिउँ परेछ हौ आज फेरि। मौसमले पनि निकै च्यालेन्ज दिइरहेछ आजभोलि। गाडीको अवस्था। खोला यो चाहिँ यो वक गर्ने ठाउँ हो, इभिनिङ वाक, मर्निङ वाक गर्ने ठाउँ हो। हिउँले जे होस् आज हिँड्न चाहिँ तर ठिकै छ, हिँड्न चिप्लिन्न होला आज फर्स्ट डे। रुखहरू त सजाएको जस्तो भएको छ होइन। यस्तो छ बाटो। तर आज कस्तो मजाको छ हौ हिउँ त, फुर्रफुर छ, भर्खर जमेको छैन, तर भोलिदेखि यस्तो जम्छ। हो, मौसम चाहिँ आज खासै त चिसो छैन, तर भोलि चाहिँ यति चिसो हुन्छ होला। यहाँ चाहिँ फेरि जे होस् नगरपालिकाले खताइहाल्छ क्या मान्छे, सरसफाइ गर्नलाई मान्छे आइसक्यो अब बाटोतिर अब सोहोर्नलाई। त्यसरी झ्याप्प यस्तो छ विकसित ठाउँहरूमा खोला बगिरहेछ। राम्रो छ। मौसम आज अझै धमिलो धमिलो छ, अझै हिउँ पर्छ कि पर्न सक्छ अझै पनि। यो खोला अस्ति पुरै जमेको थियो, अहिले चाहिँ बग्न थालेछ। फेरि माइनस पुग्यो भने फेरि जम्छ, यस्तै छ। कोरियाको मौसम। काकाहरूले सरसफाइ गर्न हिँड्दैछन्। अब बस आज चाहिँ एकदम राम्रो भएको छ, त्यति जाडो छैन आज, तर भोलिबाट पुरा जाडो हुन्छ, किनकि आज मौसम खुलेको छैन नि त, हिउँ परेकोले भनेर। के हो यहाँ बकुल्लाहरूले के माछा खुवाइरहेछन् क्या? आमामा, कस्तो मजाले के खुवाइरहेछ हौ देखो। गाह्रो छ यिनीहरूलाई पनि यस्तो चिसोमा। धन्य अहिले त हिउँ पगालेछ र खोला जम कम भएको छ र साह्रो खर्दैछ। निकै नै भएको खासै हो। हिँड्न चाहिँ मजाको भइरहेछ आज। माछा छ र। अस्ति बर्खामा त साह्रै थियो यहाँ माछा, अहिले मरेछ क्या माछा चिसोमा। खाएर सके जस्तो छ।
यिनीहरूलाई। है साँच्चै मरेछन् क्या हो? को त्यहाँ मरेछ देखिन्छ त।